र यहाँ देख्न सकिन्छ यता चाहिँ नो एन्ट्रीको ब्यारियर लगाइएछ र यतापट्टि चाहिँ एउटा ट्रक चाहिँ भाँसिएछ। उताको उतै छन्, यताको यतै छन्। रोडै हेर्नु, रोड कस्तो भइसकेछ सडक। यहाँबाट सडक चाहिँ यस्तो यसरी आएर ऊ त्यहाँ जोड्ने हो, तर यो ट्रकै एकदम बग्न थालिसक्यो। यता त ठुलो खाल्डो छ। फेरि जाम हुन थाल्यो कि आज असारको 25 गते उता चाहिँ जान दिनुभएको छैन। जति गाडी उता फसेको थियो त्यो मात्र आउँदैछ, तर यताबाट चाहिँ सबै गाडीहरू अब यहीँ टिसियन चोकमै रोक लगाइएको छ। यहाँबाट बाइकहरू पनि जान दिँदैन। र साथीहरू अहिले म चाहिँ टिप्पर यसैमा जाने हो, बाँकी यताबाट चाहिँ सबै रोक लगाइए। अब म यही टिप्परमा बसेर खुर्सानी खोलासम्म जाने हो। खोइ कहाँ जानुभयो गुरुजी?
म
ए मलाई खुर्सानी खोलासम्म जानु छ।
अब अगाडि ठाउँ छैन, अब छ भने चढ्नु होइन। मै हो अब नि गाडी, अर्को गाडी अब कतिखेर आउँछ नि त्यो भन्न सक्दिनँ कि।
ए बाइक त जानै देखाइन।
बाइक जान दिएन, केही गाडी जान दिएन।
हजुर यो कहाँसम्म जान्छ?
अब मैलाई थाहा छैन कहाँसम्म जानु, जाँदा अहिले खुर्सानी खोला जाने हो,
हजुर ए कसरी त पछाडि चढ्ने अब?
पछाडि होइन छेउबाट चढ्ने हो उता साइड।
ए उताबाट चढ्नुपर्छ। र साथीहरू अहिले म चाहिँ यो टिप्परमा जाँदैछु। त्यहाँ चाहिँ सबै एकदम रोक लगाइएछ। यस्तो छ अब यही टिप्परमा। अब अहिले खुर्सानी खोलाको एकदम बाटो बिच जुन छ त्यहाँ चाहिँ अलि बिग्रिएको छ, अलि भन्दा पनि धेरै नै बिग्रिएको छ। त्यसले गर्दा अब सबै सवारी साधन यहीँ नै रोक लगाइएछ। अब अगाडि जाउँ हेरौँ। यो चाहिँ अहिले यस मोड, यसमा त डरै छ हो। र साथीहरू अहिले म चाहिँ यस मोड कटिसकेर यस्तो पहाडमा जाँदैछौँ। अहिले यो बाटो चाहिँ राम्रै छ, पिचै पिच छ। अब अगाडि यस्तो छ, अगाडिको दृश्य देख्न सक्नुहुन्छ। अगाडि यस्तो हुन्छ। अरूजना चाहिँ पैदल भएर जाँदैछन्। अब बराटसम्म गएर उता चाहिँ बस पाउँछ, तर यहाँ चाहिँ अहिले दाउनेको डाँडामा चाहिँ भनौँ न यो चाहिँ ठाउँमा बस मोटर गाडीहरू सबै रोक लगाइएछ अहिले। अब यो जुन बिचबिचमा गाडीहरू रोकेको हुन्छ यो चाहिँ सबै राति नै आएर बसेछन्। अहिले यस्तो छ। यो के हो भन्दा नि यो दाउनेको बाटो जुन यो सडक खण्ड पानी पर्दै भने यो बाटो एकदमै भाँचिने, बिग्रिने, पिच बगाउने त्यस्तो भइरहेछ एकदम। आज मात्र नै कि कतिचोटि भइसक्यो यो यस्तो घटना। अब यात्रुहरूले कति सास्ती भएछ हिँड्नलाई। अहिले उहाँहरू चाहिँ दाउने जाने मान्छे सुनवलदेखि आउनुभयो, देख्न सक्नुहुन्छ बोका लिएर। तर बाइकमा आउनुभएको थियो, बाइक चाहिँ त्यहीँ टिसियन चोकमा छोडिदिनु भयो। अब यहाँबाट चाहिँ यही टिप्परमा जाँदै हुनुहुन्छ। अब टिप्परमा गएर अब यो चाहिँ टिप्पर कहाँसम्म जान्छ त्यो चाहिँ थाहा भएन। र साथीहरू त्यहाँ देख्न सकिन्छ यही नै हो खुर्सानी खोला। अस्तिको पहिरो आउँदा ऊ त्यहाँ भाँसिएको थियो ठुलो बर्खा आउँदा। अब यहाँबाट नि गाडीहरूको जाम अगाडि फाटफुट गाडीहरू रोकिरहेछ। अब हेरौँ अगाडि कस्तो छ अवस्था। असारको 25 गते कम्तीमा अब यो असार सकिन लाग्यो, त्यस पछाडि यो साउनभरि त अब यो बाटोको अवस्था कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन। यता गाडीहरू टिप्परहरूको लाइनै देख्न सकिन्छ। के खुर्सानी खोला यही हो?
हेर्न गाडी कस्तो फसेको छ यार, गाडी कस्तो फसेको छ गाडी
ए हे अब यहीँ झर्ने हो।
कस्तो तरिकाले फसेको।
ल अब साथीहरू यो चाहिँ गाडी यही नै रोकियो, अब यहाँबाट चाहिँ अगाडि जाँदैन।
हामी चाहिँ भिडियो गरेर
र यहाँ देख्न सकिन्छ यहाँ पुरा रोडै भाँसिएको छ। यो चाहिँ खुर्सानी खोलाभन्दा थोरै माथि यस्तो छ रोड पुरा एकदम पहिरो आएर रोडै भाँसिएछ। र यहाँ देख्न सकिन्छ यता चाहिँ नो एन्ट्रीको ब्यारियर लगाइएछ र यतापट्टि चाहिँ एउटा ट्रक चाहिँ भाँसिएछ। बाँकी काम एकदम तीव्र गतिले हुँदैछ, किन जति सक्दो चाँडो यो बाटो चाहिँ सुचारू गर्नको लागि यहाँ दुईटा जेसिबी एकदम धमाधम काम गर्दैछन्। यहाँबाट चाहिँ पहिरो खसेछ, ऊ त्यहाँबाट ठुलै पहिरो आएछ एकदम। ट्रक चाहिँ एकदम हिलोमै पहिरोमै भाँसिएछ। यता यस्तो छ। यहाँ दुईटा जेसिबीले मजाले काम हुँदैछ तीव्र गतिमा। अब यो टाइमै लाग्छ, पानी परेको परे गरेर कतिखेर पहिरो अझै खस्ने हो केही थाहा छैन। उताको उतै छन्, यताको यतै छन्। रोडै हेर्नु, रोड कस्तो भइसकेछ सडक। यहाँबाट सडक चाहिँ यस्तो यसरी आएर ऊ त्यहाँ जोड्ने हो, तर यो ट्रकै एकदम बग्न थालिसक्यो। यता त ठुलो खाल्डो छ। उता जेसिबी पनि छन् तर आउने ठाउँै छैन। ठुलो ठुलो जेसिबीहरू उता छ, डोजरहरू। अब यो ट्रकले गर्दा आउने बाटो नै छैन। अब यो दुईटा चाहिँ काम गर्दैछन्। यो चाहिँ यता बर्दघाटबाट आएन भने ऊ चाहिँ उता सडक खण्डमा काम गर्दै थिएन, दाउने सडक खण्डमा, त्यहीँ आएर अहिले रोकिरहेछन्। अब एकैछिन त्यहाँ बनेपछि बल्ल त्यो पनि जेसिबीहरू आएर छिटो यहाँ काम चाहिँ भएर यो सक्दो चाँडो सुचारू गर्नु पर्यो। अहिले चाहिँ प्राय गाडीहरू सबै बर्दघाटमा एकदम रोक लगाइएको छ। ऊ पहिरो खसिरहेछ, पहिरो अझै पनि देख्न सकिन्छ, बिस्तारै बिस्तारै पहिरो आउँदैछ। अझै पनि यो पहिरो नआउला भन्न सकिँदैन, किन एकदम यो पानी परेर कमजोर भइसकेछ यो पहाडै, त्यसले गर्दा। बाँकी सब यता रोकिरहेछन्, कति यात्रुहरू अलपत्र छन्। यता चाहिँ बर्दघाट, यो चाहिँ दाउने सडक खण्ड जाने बाटो। यस्तो छ, कहिलेसम्म बनिसक्छ होला यो सडक? यो ट्रक निकाल्नलाई नि एकदमै गाह्रो छ, किन यो तल यो यहाँ नि पुरा एकदम गहिरो खाल्डो छ। यो माथि माथि देखिँदैछ, यो पिचै बगाहा, यो पिच देख्न सक्नुहुन्छ, यो पिच हो एकदम, यो पिचै बगाहा यस्तो छ। यो चाहिँ अब लोडवाला ट्रक होला, त्यसले गर्दा अलि गाह्रो हुन्छ निकाल्न पनि। अब सामानहरू अपलोड गर्न पनि गाह्रो हुन्छ, किन यहाँ सबै भाँसिन्छ, यो हिलो छ, यहाँ फुटेको पिचहरू देख्न सकिन्छ, यहाँबाट देख्न सकिन्छ यो पहिरो। यति पहिरो पुरै एकदम मोबाइलमा सायद यो चाहिँ कमै देख्न सक्नुहुन्छ यो पहिरो, तर प्रत्यक्ष रूपमा देख्दा यो ठुलो नै देखिन्छ, क्यामेराले अलि भ्याउँदैन। बाँकी यहाँ छन्, त्यहाँबाट चाहिँ आउने ठाउँै छैन। त्यो ठुलो जेसिबी त्यो आगो भए अलिकति अझै ठुलो हुन्थ्यो, तर पनि यो सडक अझै जुन हुँदैछ नि यो पनि एकदम धेरै पक्का त हुँदैन, यहाँ पनि भाँसिने डर हुन्छ। ऊ जेसिबी त गडिरहेछ, यस्तो छ। आज चाहिँ असार 25 गते बिहानै हो यो, करिब करिब धेरै टाइम पनि भएको छैन, करिब करिब राति 4-5 घन्टा त ठुलै पानी पर्यो। अहिले चाहिँ बिहानको 8:12 हुँदैछ। रोड यही हो, सवारी साधन यहीँबाट आएर यही बाटो हुँदै जाने हो, तर अहिले पुरै बाटो नै भाँसिएछ। त्यो ट्रकलाई निकाल्ने कोसिस हुँदैछ त्यहाँ जेसिबी लगाएर, तर गाह्रै हुन्छ निकाल्नलाई। ठुलो जेसिबी पनि अब उता चाहिँ काम सुरु भइसक्यो।
यो ट्रकलाई अहिले चाहिँ ननिकाल्ने। यहाँ जेसिबी र डोजरहरू करिब करिब 6-7वटा निरन्तर एकदम काम तीव्र गतिमा गर्दैछन्। 3टा उता छ भने 3टा यता देख्न सकिन्छ। बाँकी यता नो बेरियर लगाइएको छ, किन यहाँबाट चाहिँ आउन जानलाई रोक लगाइएको छ। अब यो चाहिँ यो जति सक्दो चाँडो यो ट्रकलाई निकाल्न सके त्यति नै राम्रो हुनेछ। ओहो निस्क्यो, ल ल ल ल निस्क्यो। ल है, ल निस्क्यो निस्क्यो। ल ट्रकलाई सकुशल एकदम निकाल्न सफल भयो। र अहिले यो बाटो बन्ने तयारी हुँदैछ। त्यहाँ जेसिबीहरू छिटो काम गर्दैछन्। अब एकैछिनमा चाहिँ बाटो सुचारू हुन्छ। अब म चाहिँ यता फर्किँदैछु बर्दघाटतिर। यो हाल टिप्पर पनि अघि आयो, तर अहिले चाहिँ फेरि यतै फर्क्यो, जताबाट आयो उतै। दाजु फेरि जाने हो र यता?
मेरो दिनभरि अब कामै यही हो त।
ए त गाडी त फर्काउनु भयो।
गाडी अब यहाँको माटो फाल्नु पऱ्यो नि लिएको।
ए त्यो चाहिँ हो, ल ल हुन्छ। अब यहाँ चाहिँ यस्तो छ, गाडीहरू सब यहाँ रोकिएछ। यो अब कति बजेदेखि यहाँ अलपत्र परेछन् यात्रुहरू। यी बसमा देख्न सकिन्छ। बिस्तारै बिस्तारै पानी पनि पर्न सुरु भइसक्यो। यो क्रेन चाहिँ लिएर जाँदैछन्, कहीँ गाडीहरू फस्यो भने यही लिएर नि काम गर्छन्। म अब यहाँबाट चाहिँ बर्दघाटसम्म हिँडेरै जानुपर्ने हुन्छ। यी पछाडि कारहरू यस्तो जाँदैछ ब्याग भएर। अब यहाँबाट चाहिँ बर्दघाटसम्म सवारी साधन पाएको भए सजिलो हुन्थ्यो। अब यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ टिसिएन चोकबाट चाहिँ मोटरसाइकल कुनै पनि सवारी साधन आउनै दिएनन्। त्यसले गर्दा म हिँड्दै आएँ। खुर्सानी खोलाको यो चाहिँ खुर्सानी खोला हो। खुर्सानी खोलाभन्दा थोरै माथि भाँसिएछ। दाजु बर्दघाटसम्म जान मिल्छ र? ए अब चाहिँ म कति यात्रुहरू यत्तिकै जाँदैछन् हिँडेर। अब बर्दघाट भनेको यहाँदेखि करिब करिब 3.5 किलोमिटर मात्र छ टाढा, खासै टाढा त छैन। यहाँसम्म चाहिँ आरसिसी ढलान भइसकेछ। आरसिसी ढलान सकिएको करिब 150 मिटर जतिमा भाँसिएछ, पिच पुरा बगाएको छ। अब जाँदैछु र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला र सबैलाई सचेत र जानकारी गराउन चाहन्छु, यदि तपाईँ यो बुटवल नारायणघाट सडक खण्ड जुन बर्दघाटदेखि दौकीबाँससम्मको बाटोको अवस्था एकदमै यो पानी परेको बेलामा बिग्रिने गर्छ, त्यसले गर्दा यो बाटो हिँड्ने तत्घरमा हुनुहुन्छ भने अलि विचार पुर्याएर मौसम हेरेर मात्र यात्रा गर्नुहोला, अन्यथा यस्तै जाममा पर्नुपर्ने अवस्था आउँछ, तपाईँहरूको दिन पनि त्यस्तो हुनसक्छ। त्यसले गर्दा अलि विचार पुर्याएर मात्र यात्रा गर्नुहोला। यति भन्दै बिदा चाहन्छु। जय नेपाल।